काठमाडौंको विभिन्न स्थानमा छठ पर्वको तयारी सम्पन्न भएको छ। छठ पर्वको तयारी स्वरूप गुहेश्वरीस्थित गौरीघाट, वाग्मती नदी, कमलपोखरी, नागपोखरी, मनोहरा खोला किनारमा सरसफाई गरी टेन्ट लगाएर झिलीमिली बत्तीले सजाइएको छ। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि तराई मधेसमा धुमधामका साथ मनाइने छठ पर्व पछिल्ला दिनहरूमा देशभरि नै मनाउन थालिएको छ।
काठमाडौंको विभिन्न स्थानमा छठ पर्वको तयारी सम्पन्न भएको छ। छठ पर्वको तयारी स्वरूप गुहेश्वरीस्थित गौरीघाट, कमलपोखरी, नागपोखरी, मनोहरा खोला किनारलाई सरसफाई गरी टेन्ट लगाएर झिलिमिली बत्तीले सजाइएको छ। यस वर्ष सूर्य उपासनाको लोकपर्व छठ पूजाको मुख्य दिन आइतबार मङ्सिर 3 गते परेको छ। त्यसका लागि भक्तजनले घरदेखि घाट भनिने जलाशय किनारसम्म झक्केझकाउको काम गरिरहेका छन्। घर घरमै व्रतालुहरू सम्पूर्ण शुद्धताका साथ ठेकुवा, भुसुवा र पुरी लगायतका प्रसाद तयार पारिरहेका छन्। सन्तान प्राप्ति, रोग निदान र पारिवारिक कल्याणका लागि तराई मधेसमा धुमधामसँग मनाइने छठ पर्व पछिल्ला दिनहरूमा देशैभरि मनाउन थालिएको छ। गौरीघाटमा व्रतालुहरूको लागि विशेष व्यवस्था गरिएको छ। गौरीघाटमा 550 पूजा स्थल राखिएका छन्।
हाम्रो गुहेश्वरी गौरीघाटमा छठ पूजा स्थल भन्ने राखेका छौँ, जसमा हामीले 550वटा पूजा स्थल तयार गरेका छौँ, जसमा आजसम्म अब 5वटा मात्रै सिट खाली छ, सबै सिट बुकिङ भइसकेको छ। अब हामीले आर्थिक सहयोग स्वरूप 1500 रुपियाँ पर पूजा स्थलको लिइरहेछौँ। गत साल पनि सेम थियो, यसपालि पनि सेम हो। हामी अझ पनि निःशुल्क रूपमै गर्न खोजिरहेछौँ। अब नेपाल सरकारसँग, पशुपति विकास कोष, वडासँग हामीले मिटिङहरूमा पटक पटक अनुरोध गरिरहेछौँ। अब आउने जुन कमिङ इयरमा हुन्छ, जुन छठ हुन्छ, त्यसमा हेरौँ। हाम्रो चाहना छ कि कम्तीमा हामीले व्रतालुहरूसँग पैसा नलिकन फ्रीमै निःशुल्क रूपमै गरौँ भन्ने चाहना छ। तथापि यो जुनसुकै काम गर्दाखेरि आर्थिक नभएकन कुनै काम सक्दैन भनेर हामीले अब टेन्ट, बत्ती, सजावट र प्रसाद पनि हामी वितरण गर्छौँ। त्यसको लागि नै सहयोग स्वरूप 1500 रुपियाँ लिने गरेका छौँ।
यता कमलपोखरीमा पनि छठको भव्य तयारी गरिएको छ। लोक आस्था अनुरूप सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको विविध थरीका कामना गर्दै छठ पूजा गरिन्छ। पूजा अवधिभर यो पर्वको विधि एवं परम्परासँग जोडिएको लोकगीत गाइन्छ र बजाइन्छ। बिहानको अर्घ्य लगत्तै सूर्य महिमाको कथा वाचन गरेपछि छठको समापन हुन्छ। व्रतालुहरूले घाटमै बिहान प्रसाद खाएर उपवास तोड्छन् र उपस्थित भएकाहरूलाई प्रसाद बाँड्दै घर फर्कन्छन्। प्रसाद वितरणको क्रम भने धेरै दिनसम्म चलिरहन्छ। तराई मधेसमा उल्लासका साथ मनाइने यो पर्वमा परिवारका सबै सदस्यहरूले नयाँ कपडा लगाउने, मिठो परिकार खाने गर्दछन्। कमल पोखरीमा यस वर्ष काठमाडौँ महानगरको अगुवाईमा निशुल्क पूजा स्थलको व्यवस्था गरिएको छ। यहाँ 325 भन्दा बढी पूजा स्थलहरू राखिएका छन्।
हरेक वर्ष हामीले 13 वर्ष भइसक्यो हामीले गरेको, यो हरेक वर्ष नै हामीले राखिरहेका छौँ। अब लगभग यो बत्तीको झिलिमिलीको बत्तीको काम पनि सकिसकेको छ। अनि हामीले छठी माईको जुन मूर्ति पनि हामीले अर्डर दिइसकेका छौँ, भोलि बिहान आउँछ। त्यो मूर्ति चाहिँ हामीले पर्सि पूजा गरिसकेपछि हामी विसर्जन गर्छौँ। र यसपालि हामीले रक्तदान कार्यक्रम पनि गत वर्ष जस्तै यसपालि रक्तदान कार्यक्रम पनि गऱ्यौँ। र व्रतालुहरूलाई चाहिँ हामीले यो चियापानको बन्दोबस्त गरेका छौँ। र भोलिपल्ट बिहान चाहिँ भक्तालुहरूलाई चाहिँ हामीले प्रसादको व्यवस्था गरेका छौँ। त्यो चाहिँ हाम्रो अग्रवाल भवनबाट चाहिँ हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। गत वर्ष 275वटा हामीले कुपन बाँडेका थियौँ। यस वर्ष चाहिँ हामीले पूर्ण निःशुल्क, हामीले डोनेसन बक्स पनि राखेका छैनौँ, त्यो कुपनको हामीले पैसा पनि लिएका छैनौँ। यसपालि चाहिँ हाम्रो 325को हाराहारीमा हामीले कुपन आज बिहान बाँड्न सकायौँ।
छठको पहिलो दिनलाई अरबा अरबाइन भनिन्छ। व्रतालुले भोजनमा माछा, मासु, लसुन, प्याज, कोदो, मसुरो जस्तो खाद्यान्न परित्याग गरी पहिलो दिनदेखि नै सात्विक भोजन गरी व्रत बस्ने परम्परा छ। यो पर्व पहिलो दिन न्याय खाय विधिबाट सुरु हुन्छ। त्यस्तै दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिई विधिवत रूपमा सम्पन्न गरिनेछ। क्यामेरामा रिकेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, Kathmandu.